वर्षन्तु पर्जन्याः सुपिप्पलाः ओषधयो भवन्तु। अन्नवताम् ओदनवताम् आनिक्षवताम् एकां राजा भूयासम्। ओदनमुद्ब्रुवते परमेष्टि वा एष यदोदनः परमामेवैनं श्रियं गमयति। मा भ्राता भ्रातरं वीक्षन् मा स्वसारमुतस्वसा संयन्तः सव्रता भूत्वा वाचं वदत भद्रया भनेर यो हाम्रो अथर्व शीर्षले भन्छ। राजाले प्रतिज्ञा गर्नुपर्छ राज्याभिषेक गर्ने बेलामा, जनताले टीको लाएर राजा बनाउने बेलामा, राज्याभिषेक गरेर राजगद्दीमा चढ्ने बेलामा हात जोडेर राजगद्दीको तीन परिक्रमा गरेर यो पूजनीय आसनमा म बस्न चाहन्छु, बस्न खोज्छु, तर मैले त्यो देशको राजा हुन पाऊँ जुन देशमा भोको छैन, नाङ्गो छैन, भिखमङ्गा छैन, कोही कोढी छैन, अपाङ्ग छैन, कुनै पनि दिन दुखी छैन। न मे स्तेनो जनपदे न तदर्यो न मद्यपः नाना हिताग्निर्न विद्वान् न कोही चोरिणी कुतः। मेरा देशमा कुनै पनि कमी छैन, दोष छैन, दुर्बल यो अभाव भन्ने कुरा कुनै पनि छैन। म त्यो देशको राजा हुन पाऊँ जहाँ नदी बगिरहेका छन् तर पहिरो खोलो जाँदैन, खेत डुबाउँदैनन्, पहिरो माथि जाँदैन, तल खेत खाँदैन। यो देशको म राजा हुन पाऊँ जहाँ सबै प्रकारका खेतीपाती र वन वनस्पतिहरू फलेका फुलेका कन्दमूल फलफुल सबै छन्, कुनै वस्तुको कमी छैन। सस्य श्यामलाम वन्दे